दुईजना दाजु र बहिनी हुनुहुन्छ र विशेष गरी उहाँहरू एउटा भर्खरको भए पनि उहाँहरू चाहिँ एउटा उद्यमीको रूपमा चाहिँ अहिले लागि पर्नु भएको छ।
अब इच्छुक हुनुहुन्छ भने हजुरहरूले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
मोटै लगानीमा चाहिँ यो ब्याडमिन्टन एकाडेमी सञ्चालनमा भएको जस्तो देखिन्छ।
हजुर,
यो लगानीको हिसाबले कति लगानी गर्नुपर्दो रहेछ एउटा ब्याडमिन्टन एकाडेमी खोल्नका लागि?
यो चाहिँ अब कक खेलिन्छ हाम्रो यो रोलमा 6 वटा सटल हुन्छ, त्यसको हामीलाई लगभग 14देखि 1500सम्म पर्न जान्छ। त्यो भनेको अब भनौँ न महँगो महँगो गेमै पर्छ। तर
मोडर्नाइजेसन हुँदै गएको हो यो हाम्रो नेपाली समाज पनि।
मोडर्नाइजेसन चाहिँ लगभग अब यो भित्री रूपमा चाहिँ अलि ढिलो भएको हो। जुन
ब्याडमिन्टन चाहिँ केटाकेटी त्यस्तो खासै केही पनि हुँदैन, केटीले नि खेल्न सक्छ, केटाले पनि खेल्न सक्छ। अब हाम्रै केसमा हेर्नु भने लाइक हाम्रो यहाँ ट्रेनिङमा पनि छ केटीहरू होइन, म आफै पनि ब्याडमिन्टन खेल्छु। एउटा गेम खेल्दाखेरि तिनवटा सेट हुन्छ।
एउटा म्याच
अब त्यसमा तपाईँले दुई गेम हार्नुभयो वा तपाईँको डिसाइडिङ बेस्ट अफ थ्री भनौँ न, बेस्ट अफ थ्रीमा गयो भने जसले जित्नुहुन्छ उहाँले तिर्नु पर्दैन।
बेस्ट अफ थ्री भनौँ न, हाम्रो यस सूर्यदर्शन ब्याडमिन्टन एकाडेमी खोलेको हामी यही लकडाउन लगभग 3-4 महिना जति भयो।
ब्याडमिन्टन खेल्दा एउटा फिजिकली हेर्दाखेरि फिजिकली फिट पनि हुन्छ, अनि पछि लाइक माइन्डको लागि पनि एउटा वे अफ डिस्ट्र्याक्सन हुन्छ, अनि it can be a better place where you can get name, fame and money same time. सबै अलराउन्डरकै काम गरेँ।
लगभग यो व्यवस्थापन भनौँ न, व्यवस्थापनमा सबै हात मिलायो, सबैजनाको मिलेर गरियो।
व्यवस्थापनमा
हाम्रो त मेन फोकस भनेको चाहिँ एकाडेमिकतिर हो। हाम्रो यहाँनिर कोचिङहरू हुन्छ, ट्रेनिङहरू हुन्छ, जहाँ चाहिँ हामी साना बच्चादेखि ट्रेनिङ गराउँछौँ। र हाम्रो मूल उद्देश्य चाहिँ हुन्छ नि एउटा हाम्रो एकाडेमीबाट एउटा राम्रो हुन्छ नि, राम्रो खेलाडीहरू निकाल्न सकौँ देशको।
नेसनल राष्ट्रिय स्तरको नै हो।
हजुर
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ गोर्खा लाइभ टिभीमा। र विशेष गरी हामी विभिन्न ठाउँको भिडियो सङ्कलन गर्ने क्रममा आज पनि एकदमै फरक खालको भिडियो तपाईँहरूमाझ प्रस्तुत गर्दैछौँ। दुईजना दाजु र बहिनी हुनुहुन्छ र विशेष गरी उहाँहरू एउटा भर्खरको भए पनि उहाँहरू चाहिँ एउटा उद्यमीको रूपमा चाहिँ अहिले लागि पर्नु भएको छ। र विशेष गरी यहाँनिर उहाँहरूले चाहिँ सूर्यदर्शन ब्याडमिन्टन एकाडेमी खोल्दै आउनु भएको छ र यहाँनिर भर्खरै मात्र यो एकाडेमीबाट चाहिँ टुर्नामेन्ट भएको थियो। टुर्नामेन्टमा लगभग 3 दिनपछि चाहिँ यहाँ चाहिँ आज BCD गरेर चाहिँ आज विजेता घोषणा पनि भएको छ। र उहाँहरूको यो उद्यमशीलता र यो एउटा उहाँहरूको लगानशीलताको बारेमा हामी विशेष कुराकानी गर्दैछौँ। र उहाँहरूले यो एउटा ब्याडमिन्टन एकाडेमी चाहिँ खोल्न कसरी सफल हुनुभयो, साथै चाहिँ उहाँहरूलाई चाहिँ यही ब्याडमिन्टन एकाडेमी खोल्नलाई चाहिँ किन चाहिँ यो प्रेरणा मिल्यो, यो विषयमा कुराकानी गर्दैछौँ। कुराकानीका लागि हुनुहुन्छ दुईजना, सिसन डङ्गोल हुनुहुन्छ, त्यसै गरी रिया डङ्गोल हुनुहुन्छ सम्भवतः, होइन त? तपाईँहरू दुवैजनालाई हार्दिक स्वागत छ।
नमस्ते, म सिसन डङ्गोल।
धन्यवाद, नमस्ते।
अब के भन्नु चाहिँ यो हाम्रो यस सूर्यदर्शन ब्याडमिन्टन एकाडेमी खोलेको हामी यही लकडाउन लगभग 3-4 महिना जति भयो। र हाम्रो यो प्रथम SBA Suryadarshan badminton academy tournament आज समाप्त भएको छ। र BCD सबै क्याटेगोरीको हाम्रो खेल राम्रोसँग एकदम भव्य रूपमा सफलतापूर्वक सम्पन्न भयो।
भनेपछि तपाईँको बहिनी होइन त?
हजुर, ओ।
रिया डङ्गोल हो। भनेपछि यो जुन खालको तपाईँहरूको फ्यामिली बिजनेस भनौँ होइन, यो एउटा एकाडेमीलाई चाहिँ तपाईँले आफूले गर्ने सक्ने सहयोग चाहिँ गर्दै आउनु भएको छ होइन? यहाँनिर चाहिँ जुन कम्पिटिसनमा चाहिँ के के चाहिँ गर्नुभयो तपाईँले? यो कम्पिटिसनमा धेरैजना आउनुभएको थियो होइन, के के काम चाहिँ तपाईँले सघाउनु भयो?
हाम्रो फर्स्टमा चाहिँ एन्ट्री हुन्छ, अनि त्यो एन्ट्रीको लागि चाहिँ we have to make a receipt, मैले त्यो गरेँ। त्यसपछि हाम्रो चाहिँ यहाँनिर स्कोर सिटहरू सबै मिलाउनु पर्ने हुँदा मैले टाई सिटमा पनि हेल्प गरेँ। अनि पछि त्यति मात्र नभएर हाम्रो यहाँ मेडल्सदेखि सर्टिफिकेट सबै रेडी गर्नु थियो। अनि पछि यहाँ चाहिँ एङ्करको कमी भएको भएले मैले त्यो पनि काम गरेँ। अनि ओभरअल मैले सबै अलराउन्डरकै काम गरेँ।
लगभग यो व्यवस्थापन भनौँ न, व्यवस्थापनमा सबै हात मिलायो, सबैजनाको मिलेर गरियो।
व्यवस्थापनमा चाहिँ बहिनीको हात भयो विशेष।
हजुर हजुर। अब खेल अबको लागि अब चिठी वितरणदेखि लिएर प्लेयरहरू जम्मा गर्ने अब हुन्छ नि, अनि तपाईँको अब लगभग सबै भनौँ न अब कुराहरू जे जे चाहिन्छ अब त्यसमा सबै मिलेर हात बटुलेर गऱ्यौँ भनौँ न।
टुर्नामेन्टको लागि। हजुर,
झिल्के हुनुहुन्छ तपाईँ पनि होइन त?
उमेरमा हुनु पऱ्यो नि, उमेरमै त हो नि।
अलिकता युवाहरूले चाहिँ अन्य फुटबलहरू, फुटसलहरू मन पराउँछन्, तपाईँहरूले चाहिँ यो ब्याडमिन्टन एकाडेमी नै किन खोल्न चाहिँ लाग्नुभयो?
हजुर,
बढी फुटसलतिर वा अन्य गेममा नै रुचि गर्छन् नि अलिकति युवा पुस्ताले चाहिँ?
होइन, अब म फुटबलदेखि लिएर फुटसल सबै खेलिरहेको हुन्छु। कस्तो भन्दाखेरि जुन यो फुटसल फुटबल भनौँ न, यिनीहरूमा चाहिँ अब एकदम शारीरिक रूपमा अलिकति कस्तो भन्दाखेरि आफूले सेफ खेले नि अब हुन्छ नि, अपोनेन्ट विरोध भनौँ न, अब अपोनेन्टहरूसँग कहिले रफ गेम हुन्छ, एकदम अब घाइते चोटपटक लाग्नेदेखि लिएर अन्य एकदम धेरै डर हुन्छ कि। अब जुन यो ब्याडमिन्टन भनेको चाहिँ आफ्नो एउटा एक्सर्साइज, अब लगभग यो चाहिँ वृद्ध उमेरसम्म नि, अब लगभग यहीँ आएर अब 70-75 वर्ष 74 वर्षको उमेरको एकजना वृद्ध हुनुहुन्छ, उहाँ नि खेल्नुहुन्छ। अब भर्खर अब 12-13 वर्षको बाबुहरू छ यहाँ ट्रेनिङ लिने, अब पछि नेसनल गेममा नि अब पुग्छ कि भन्ने हामीले आशा राखेका छौँ। अब सानो बच्चादेखि लिएर सबै उमेरको लागि यो गेम ठिक हुने भएकोले अनि यसतिर अलिकति रुचि जाग्यो भनौँ न।
रियालाई पनि आउँछ ब्याडमिन्टन खेल्न?
आउँछ।
आउँछ है। भनेपछि यो ब्याडमिन्टन खेल्यो भने चाहिँ के फाइदा हुँदो रहेछ ठ्याक्कै भनिदिनुहोस् त दर्शकले बुझ्ने गरी।
ब्याडमिन्टन खेल्दा एउटा फिजिकली हेर्दाखेरि फिजिकली फिट पनि हुन्छ, अनि पछि लाइक माइन्डको लागि पनि एउटा वे अफ डिस्ट्र्याक्सन हुन्छ, अनि it can be a better place where you can get name, fame and money same टाइममा। त्यही नै हो।
सबै हुन्छ यसमा।
हजुर, नेम मेम सबै, नाम धन सबै हुन्छ।
नाम धन
यो एकदमै ठुलो छ यो ब्याडमिन्टन एकाडेमी, हेर्दाखेरि पनि अन्य क्याटेगोरी पनि छुट गर्नु भएको छैन, एउटै क्याटेगोरिकल गर्नु भएको छ होइन, ब्याडमिन्टनलाई मात्रै चाहिँ छुट्याउनु भएको छ यो हललाई चाहिँ। तपाईँहरूको चाहिँ टार्गेट भनेको ब्याडमिन्टन मात्रै हो कि अन्य अरू पनि थप हुन्छ यो एकाडेमीमा चाहिँ?
अहिलेलाई हाम्रो यो ब्याडमिन्टन मात्र हो। अब पछि के गरी थप्यो भने चाहिँ अब सपोज इन्डोरै हुन्छ नि लगभग, अब यो टेबल टेनिसहरू, अनि अब के गरी पछि भविष्यमा गरायो भने चाहिँ तपाईँको अब मेन फोकस चाहिँ ब्याडमिन्टनै भनौँ न, अलि अब राख्यो भने टेबल टेनिसहरू, अनि त्यही मात्र हो ब्याडमिन्टनकै लागि भनौँ न मेन उद्देश्य चाहिँ। यहाँको अब
तपाईँ पनि धेरै खेल्नुभयो ब्याडमिन्टन चाहिँ?
धेरै भन्दा नि अब पहिला त खासै खेलिएन। अब पहिला त अब ब्याडमिन्टन भन्दा चाहिँ कस्तो लाग्छ भने सबको उसमा चाहिँ पोइन्ट अफ भ्यूमा भनौँ न, यो चाहिँ यत्तिकै बाहिरतिर खेल्ने एक्सर्साइजको लागि भन्ने जस्तो रूपमा हुन्छ नि, धेरैजनाले त्यसरी लिनुहुन्छ कि। अनि पछि चाहिँ जब म अनि त्यसरी यहाँ टोलतिर यसो बाहिरतिर गएँ, आउटडोर खेल्ने जुन हुन्छ नि उहाँहरूसँग हेरेँ, अनि त्यसपछि इन्डोरहरू हलहरू जब हेर्ने गएँ अनि थाहा भयो कि यो त एकदम ठुलो गेम रहेछ। अब हजुरहरूले यो गेम एकदम सानो लिनुहुन्छ होला, तर यो चाहिँ यस्तो वास्तविक रूपमा हेऱ्यो भने चाहिँ एकदम महँगो गेम भनौँ न। अब तपाईँको यो जुन हामीले खेलाउँछ नि यो प्लास्टिक सटल हुन्छ, अर्को तपाईँको फेदर सटल हुन्छ, अनि यो फेदर सटलहरू चाहिँ एकदम हुन्छ नि हाई स्ट्यान्डर्ड लेभलको जस्तो भनौँ न, एकदम महँगो गेम हो कि यो, एकदम अन्तर्राष्ट्रिय मान्यता पाएको गेम हो कि, बुझ्नु नि।
यो सबैमा एसएस हुन्छ त यो गेम चाहिँ? विशेष गरी धेरैजनाले रुचि गर्नु होला होइन? अब यसको लागि त तपाईँको ड्रेसहरू, स्पोर्ट्स सुजहरू पनि अलिक महँगै किन्नु पर्ला, अलिकति सामान्य व्यक्तिले त यो खेल्न नसक्ला नि।
होइन, अब सामान्य व्यक्ति भन्नाले नि खेल्न सकिन्छ यसमा, किनकि एउटा यो इन्डोर जुन हल भयो, इन्डोरको लागि छुट्टै एउटा जुत्ता भनौँ न, अब सपोज स्पोर्ट्स सुज अब सबै 700-800मै पाउने भयो नि होइन, हुन्छ। अब ऱ्याकेटहरू चाहिँ बरु अलि महँगो पर्न जान सक्छ। तपाईँको एउटा मिनिमम खेलाडीले राम्रो गेमको लागि भनौँ न खेल्नको लागि चाहिँ तपाईँको लगभग 2500देखि 3000को एउटा ऱ्याकेट चाहिँ लिनुपर्ने हुनसक्छ कि। अब भने मैले अघि नै तपाईँलाई भने हेर्दा सामान्य देखिन्छ, सरल देखिन्छ, तर एकदम अलि महँगाई गेम जस्तो हो कि। अब तपाईँको ऱ्याकेटमा जुन हामीले डोरी हाल्छौँ नि, गट भन्छौँ त्यसलाई चाहिँ, त्यो अब लगभग मिनिमम 350देखि 700 त्योभन्दा बढीको पर्छ कि। अनि त्यो गेम भनेको महिनामा एकचोटि जस्तो फेर्नुपर्ने हुन्छ। अब तपाईँको यो इन्डोर जुन भनौँ न, आउटडोर भनौँ, जुन कक खेलिन्छ हाम्रो यो रोलमा 6वटा सटल हुन्छ, त्यसको हामीलाई लगभग 14देखि 1500सम्म पर्न जान्छ। त्यो भनेको अब भनौँ न महँगो महँगो गेमै पर्छ, तर जे होस् एउटा आफ्नो स्वास्थ्यको लागि अलिकति हुन्छ नि, आफू फिट र अलिकति एक्टिभ हुनको लागि हेर्ने हो भने चाहिँ अब हामीले खाजामा जति खर्च गर्छौँ त्यति त्यति नै रूपमा आउँछ। यो एकमुष्ट जान्छ खाजामा, अब आफ्नो दैनिक कार्यक्रमहरूमा चाहिँ थोरै थोरै गरेर जान्छ, यसमा चाहिँ एकमुष्ट अलिकति जाने भएर त्यस्तो लागेको हो महँगो गेम जस्तो। हजुर,
सबैलाई चाहिँ यो गेम खेल्न चाह्यो भने यो खेल्न सकिने गेम नै हो।
खेल्न सकिन्छ, महिला पुरुष बच्चादेखि वृद्धसम्म भने त मैले अघिदेखि।
तर यो हेर्दाखेरि सामान्य बढी जसो पहिला पहिला हेर्दाखेरि चाहिँ हामीले अलिकता सडकहरूमा पनि खेल्ने गेमलाई परिष्कृत हुँदै गएको जस्तो अलिकता यो मोडर्नाइजेसन हुँदै गएको हो यो हाम्रो नेपाली समाज पनि?
मोडर्नाइजेसन चाहिँ लगभग अब यो भित्री रूपमा चाहिँ अलि ढिलो भएको हो। जुन अब बाहिर अब हामीले अलि हेर्ने हो भने चाहिँ बाहिर टन्नै हलहरू हुन्छ नि, इन्डोर हलहरू, ब्याडमिन्टन हलहरू टन्नै छ। अब हाम्रो यो भित्री आन्तरिक रूपमा चाहिँ अब हामीले बाटोमा खेलेको, खाली चौरतिर खेलेको रूपमा देख्न सक्छौँ होइन। अनि मैले नि पहिला सुरु त्यही सोच्थेँ, पछि जब हुन्छ नि अब आफू यसमा भिज्दै गएँ अनि त्यति नै ज्ञानहरू प्राप्त भयो कि यस्तो रहेछ यो गेम, यस्तो हुँदो रहेछ भनेर। अनि त्यहाँपछि चाहिँ यो ब्याडमिन्टन हल खोल्नेतिर अलिकति हुन्छ नि अगाडि बढ्यौँ हामी।
तपाईँ त विदेश पनि जानुभयो होइन?
हजुर, म बाहिर लगभग 1.5 वर्ष जति बसेँ।
कति समय बस्नुभयो? 1.5 वर्ष।
अनि लकडाउनभन्दा अगाडि आएको थिएँ, अनि लकडाउनमा ब्याडमिन्टन खेल्न थालेँ भनौँ न, लकडाउनमै खेल्न थालेँ। पहिला अब स्कुलतिर हल्का फुल्का खेलिन्थ्यो, तर अनि अहिले चाहिँ अनि ठ्याक्क लकडाउनमा सबैको फुर्सद, अनि खेल्दा खेल्दा यसमा रुचि बढी गयो। अनि यो हुन्छ नि ब्याडमिन्टन हल खोल्यौँ हामीले, ब्याडमिन्टन एकाडेमी खोल्यौँ।
अस्ट्रेलियाको बसाइ त्यति सहज भएन क्या हो तपाईँको?
मेहनत त जता नि गर्नुपर्छ तपाईँको, यहीँ घरमै बसे नि आफ्नै। तर मेरो के मूल धारणा चाहिँ बाहिर गएर, विदेश गएर अर्काको देशमा पसिना पोखाएर उता अरू विकास गर्नुभन्दा नि आफ्नै देशमा पसिना बगाएर विकास गरेर उन्नति गर्दाखेरि ठिक होला जस्तो लाग्यो मलाई नि।
कति वर्ष हुनुभयो तपाईँ?
म अहिले 21।
21 वर्ष।
हजुर
21 वर्षको उमेरमा नै एउटा व्यवसायी हुनुभयो, उद्यमी हुनुभयो।
हजुर, त्यही भन्नु पऱ्यो अहिले। हजुर,
भनेपछि केटीहरू चाहिँ अलिकति यो गेममा अलिकति देखिँदैन। रियाको सोचाइमा चाहिँ के हो, केटीले खेल्न मिल्ने गेम हो कि होइन यो? नेपाली सोसाइटी अनुसार
ब्याडमिन्टन चाहिँ केटाकेटी त्यस्तो खासै केही पनि हुँदैन, केटीले नि खेल्न सक्छ, केटाले पनि खेल्न सक्छ। अब हाम्रै केसमा हेर्नु भने लाइक हाम्रो यहाँ ट्रेनिङमा पनि छ केटीहरू होइन, म आफै पनि ब्याडमिन्टन खेल्छु अनि मेरो ट्रेनिङ पनि हुन्छ, अनि अरू पनि हुनुहुन्छ टन्नै। अनि तर लगभग केटाहरूको कम्पेरिजनमा चाहिँ केटीहरू कम नै हो, तर केटीहरू पनि धेरै नै हुनुहुन्छ जसले चाहिँ ब्याडमिन्टन खेल्नुहुन्छ। केटीले पनि खेल्न सक्छ, नसक्ने होइन। अब योभन्दा अगाडि अरू टुर्नामेन्टहरूमा पनि केटाहरूलाई हराउनु भएको टिमहरू पनि हुनुहुन्छ यता केटीको।
केटीले नै।
हजुर।
यो टुर्नामेन्टमा नि हामीले उहाँलाई इन्भिटेसन भनौँ न, एउटा चिठी त पठाउनु भएको थियो होइन।
तर केटीहरू थियो अहिलेको टुर्नामेन्टमा त्यति केटी देखिँदैन थियो नि।
टुर्नामेन्टमा हुनुहुन्थ्यो उहाँहरू। अहिले लकडाउनले जुन अवस्था सिर्जना गर्यो नि त्यसले गर्दा चाहिँ उहाँहरू सहभागिता हुन पाउनु भएन। जे होस् हामीले एउटा इन्भिटेसन, एउटा चिठी चाहिँ दिएको थियौँ उहाँहरूलाई नि। लास्ट आवरमा चाहिँ उहाँहरूले अब अहिलेको सिचुएसनले नमिल्ने भएर उहाँको आफ्नै समस्याले गर्दाखेरि आउनु भएन, नत्र उहाँहरू नै आउनुहुन्थ्यो।
यो तपाईँको यो हेर्दा, सामान्य हेर्दा नै यो चाहिँ थाहा हुन्छ कि अलिकति एक्सपेन्सिभ रूपमा, अलिकति मोटै लगानीमा चाहिँ यो ब्याडमिन्टन एकाडेमी सञ्चालनमा भएको जस्तो देखिन्छ।
हजुर,
यो लगानीको हिसाबले कति लगानी गर्नुपर्दो रहेछ एउटा ब्याडमिन्टन एकाडेमी खोल्नका लागि चाहिँ?
यो चाहिँ अब आफूले कस्तो खालको खोल्ने, कतिको स्ट्यान्डर्ड खोल्ने, अब हुन्छ नि, अब सपोज अब बाहिरतिर कतै हेर्नु हो भने टक्क बाउन्ड्री मात्र हावा छेक्ने हिसाबले एउटा क्रिएट गरेर हुन्छ नि, छत हालेर अनि ठ्याक्क हावा छेक्ने हिसाबले गरे नि देखिन्छ काहीँ काहीँ। अब लगभग यहीँ हाम्रो माथि झोरभन्दा माथि छ, झोर भन्नाले साङ्ला भनौँ न, साङ्ला र मनबाइजूको बिचमा एउटा छ साइनो स्पोर्ट्स हल भन्ने, त्यहाँ लगभग एकदम हुन्छ नि हाम्रो दशरथ रङ्गशाला लेभलको त्यस्तो त्यहाँनिर छ। तर त्यो चाहिँ कस्तो भन्दाखेरि अलिकति दुर्गम जस्तो भनौँ न, अलि मेन जुन अब हाम्रो यो रिङ रोड भनौँ न मेन त त्यहाँबाट अलिकति टाढा दुरीमा रहेको, त्यसैले अब त्यहाँ चाहिँ मान्छेको अलिकति प्रभाव छैन। अब त्यहाँ नि अब लगभग हाम्रो एक महिनापछि जति फागुनको अन्तिमतिर त्यहाँ नि टुर्नामेन्ट हुन्छ, टुर्नामेन्ट ब्याडमिन्टनको खुल्ला रूपमा। त्यही हो। अब आफूले कस्तो बनाउने भनौँ न, एउटा नि एउटा यो नि एउटा हाम्रो घर जस्तै हो कि, अब आफूले कस्तो खालको घर बनाउने, ठिक्क आफूलाई बस्न मिल्ने, अब कतिको खर्च गरेर कतिको बलियो, अब त्यही हो।
कस्टली मिनिमम कति लगानीमा गर्न सकिँदो रहेछ
अब तपाईँको यस्तो हुन्छ, फ्लोरिङको हिसाबमा नि हेर्न सकिन्छ। अब तपाईँको लगभग यो फ्लोरिङ पनि कुनै अब एउटा कोर्ट भनौँ न, हाम्रो जुन एउटा कोर्टलाई मात्र लाग्न नि 4देखि 3.5देखि 4 लाखसम्म पर्छ कि, जुन यो कार्पेट हुन्छ नि जुन फ्लोरिङ मात्र कि राम्रो खालको हुन्छ नि, त्यो गर्दाखेरि त्यस्तो पर्छ।
तलको फ्लोरिङ मात्रै?
अब तपाईँको नर्मल अब कुनै हलमा चाहिँ जुन हुन्छ नि नर्मल यो माटोमा नि खेलाइन्छ, स्वास्थ्यको लागि चाहिँ जुन यो माटो हुन्छ नि त्यसले चाहिँ माटोमा खेल्यो भने चाहिँ तपाईँको जोड्नीहरू हुन्छ नि जुन जोइन्टहरूको त्यस्तो प्रब्लमहरू नआउने। अब तपाईँको काहीँ काहीँ पार्केटिङ अनि ढलानमा पनि खेल्छ कि, अब पार्केटिङ राम्रोसँग तपाईँको फर्मिङहरू राम्रोसँग गऱ्यो भने चाहिँ त्यसमा प्रब्लम आउँदैन। जुन यो ढलान सलान अलि हार्ड सर्फेसमा गऱ्यो भने चाहिँ पछि पछि खेल्दै गएपछि चाहिँ जोइन्टहरूको प्रब्लमहरूदेखि लिएर शारीरिक त्यो समस्याहरू नै आउँछ कि, त्यस्तो नि हुन्छ। अब आफूले भने त मैले कतिको स्ट्यान्डर्ड मेन्टेन गर्ने, कतिको राम्रो बनाउने, त्यसमा नि कस्टिङ फरक पर्छ कि।
योमा चाहिँ राम्रै मेटेरियलको चाहिँ तल चाहिँ राखिएको जस्तो छ।
जुन यो हाम्रो फर्म यो मेटेरियल छ नि, यो चाहिँ स्पोन्ज जस्तो हो कि, यो चाहिँ जुन हाम्रो यो माटोभन्दा एकदम त्यस्तो प्रभाव नि हुन्छ नि, फोहोर नहुने, अनि तपाईँको जुन ढलान जस्तो साह्रो नहुने, त्यसले गर्दाखेरि सफा पनि भयो र अनि तपाईँको जुन यो जोइन्टहरूको प्रब्लम पनि नहुने, त्यस्तो नि हुन्छ यसमा।
रियालाई चाहिँ यो जुन हाम्रो यो एकाडेमी रहेको छ होइन, यो एकाडेमीमा आउनका लागि चाहिँ धेरैजना कति इच्छुक पनि हुनुहुन्छ होला। विशेष गरी यो गङ्गपुभन्दा केही माथि चाहिँ बानियाटारमा चाहिँ यो चाहिँ सञ्चालनमा छ होइन। यसको बारेमा अलिकति लोकेसन, आउन चाहने व्यक्तिका लागि चाहिँ के छ, उहाँहरूले कसरी सम्पर्क गर्न सकिन्छ?
सम्पर्कको लागि चाहिँ हाम्रो फेसबुक एकाउन्ट पनि छ एउटा, सूर्यदर्शन ब्याडमिन्टन, त्यहाँबाट कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अर्को भनेको हाम्रो एकदमै सजिलो हुनको लागि चाहिँ तपाईँहरू गङ्गबुबाट सिधै आएर जाल्पा चोकबाट मासतिर आउन सक्नुहुन्छ, नत्र भने चाहिँ तपाईँ गुगल म्यापमा हाम्रो लोकेसन छ।
गुगल म्यापमा सर्च गरे नि हुन्छ।
अनि अर्को भनेको चाहिँ ग्रान्डी हस्पिटलको मेन रोडबाट नै हाम्रो ब्याडमिन्टन कोर्ट चाहिँ त्यहाँबाट आरामले नै देखिन्छ। सो अब हाम्रो सम्पर्क नम्बरदेखि लिएर फेसबुक पेजहरू सबै छ, जुनबाट कन्ट्याक्ट गर्न पनि मिल्छ।
यहाँ चाहिँ विशेष गरी हावरली हिसाबले चाहिँ घन्टाको हिसाबले चाहिँ तपाईँहरूले चाहिँ खेल्ने व्यक्तिलाई चाहिँ यो फी लिने हो कि वा मन्थली लिने हो कि कसरी हुन्छ खास यहाँ चाहिँ?
हाम्रो ट्रेनिङ चाहिँ मन्थली बेसिसमा, ट्रेनिङहरूको चाहिँ मन्थली बेसिसमा पेमेन्ट हुन्छ। अरू चाहिँ पर गेम हामीले कति गेम खेल्छौँ त्यसमा लुजर टिमले मात्र पे गर्नुपर्छ, त्यसरी हुन्छ, पे नै हुन्छ।
मिनिमम चाहिँ एउटा गेमको चाहिँ कति लाग्छ यहाँ
मिनिममको अब एउटा गेम भन्दा नि एउटा गेम खेल्दाखेरि 3टा सेट हुन्छ।
एउटा म्याच?
अब त्यसमा तपाईँले 2 गेम हार्नुभयो वा तपाईँको डिसाइडिङ बेस्ट अफ 3 भनौँ न, बेस्ट अफ 3मा गयो भने जसले जित्नुहुन्छ उहाँले तिर्नु पर्दैन, अनि जसले चाहिँ हार्नुहुन्छ उहाँले चाहिँ त्यो हारेको पर म्याच भनौँ न, पर म्याच 100 रुपिस दिनुपर्छ।
बेस्ट अफ थ्री भनौँ न,
100 रुपिस भनेपछि पर
हजुर,
पर टिम 200 पऱ्यो, लुजर टिमको 200 पऱ्यो।
पर टिम 200, लुजर टिमको 200।
अब चारजना खेल्छौँ, जित्नु भने दुईजना विजेताले तिर्नुहुन्न, अब हार्नु हुने दुईजना टिमले 100-100 रुपियाँ पऱ्यो भागमा, पर हेड 100 रुपिस, टिमको 200 पऱ्यो एक गेमको। बेस्ट अफ थ्री हुन्छ हाम्रो।
त्यतिले चाहिँ तपाईँहरूको यत्रो लगानी उठ्छ त त्यो यो लगानीको हिसाबले चाहिँ?
अब एकदम फाइदाको रूपमा मात्रै हेर्ने हो भने त त्यसरी कहिले नि उङ्गा लाग्दैन। अब बाहिर हलहरूमा हेर्न जानुहुन्छ भने तपाईँको इन्ट्री फी, अब मेम्बरसिपहरू खुलाएको छ होइन। हामी चाहिँ फाइदाको रूपमा भन्दा नि एउटा समाजमा हुन्छ नि, हाम्रो मेन उद्देश्य चाहिँ जुन यसबाट आम्दानी भन्दा नि हाम्रो त मेन फोकस भनेको चाहिँ एकाडेमिकतिर हो। हाम्रो यहाँनिर कोचिङहरू हुन्छ, ट्रेनिङहरू हुन्छ, जहाँ चाहिँ हामी साना बच्चादेखि ट्रेनिङ गराउँछौँ। र हाम्रो मूल उद्देश्य चाहिँ हुन्छ नि एउटा हाम्रो एकाडेमीबाट एउटा राम्रो हुन्छ नि, राम्रो खेलाडीहरू निकाल्न सकौँ देशको।
नेसनल राष्ट्रिय स्तरको नै हो।
हजुर, अब सपोज हाम्रो यहाँनिर अस्ति नै भाग लियो बाबु, 14 वर्षको र 12 वर्षको दुईजना बाबुले पनि भाग लिएको थिए यीबाट। हाम्रो मेन उद्देश्य चाहिँ फाइदातर्फ भन्दा नि एउटा सृजनात्मक रूपमा भनौँ न, देशलाई केही होस्, देशको नाम रहोस् भन्ने हिसाबमा छौँ।
अन्त्यमा चाहिँ हामीलाई हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई र मैले केही सोध्न छुटाएको यहाँको बारेमा भन्नुपर्ने केही कुराहरू छन् भने पालो पालो भनिदिनुहोस् न।
त्यस्तो भन्नुपर्ने जस्तो चाहिँ केही छैन। अब खेलकुद भनौँ न एक्सर्साइज एउटा, यो चाहिँ एउटा एक्सर्साइज रूपमा भनौँ न, खेलकुद भन्दा नि एक्सर्साइज रूपमा गरेर जुन हामी चाहिँ स्वास्थ्यदेखि एक्टिभ हुन्छौँ एकदम हुन्छ नि, मेन्टल्लीदेखि फिजिकल्ली, त्यही भन्न चाहन्छु म। खेलमा चाहिँ खेलप्रेमी चाहिँ हुनुपर्छ मान्छेहरू। जति नै बिजी सेड्युल हुन्छ नि हाम्रो लाइफबाट, जे होस् हप्तामा एक दिन शनिबार भयो नि अब 1 घन्टा जति आधा घन्टा जति खेल्ने ओर्ने गर्नुपर्छ, स्वास्थ्यको लागि एकदम राम्रो हुन्छ कि।
खेल चाहिँ स्वास्थ्यको लागि चाहिँ भन्न खोज्नुभएको छ, तपाईँ के भन्नुहुन्छ?
हजुर।
अब त्यस्तो भन्नुभन्दा पनि अब इच्छुक हुनुहुन्छ भने हजुरहरूले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। त्यो बाहेक गेम चाहिँ एकदमै इम्पोर्टेन्ट नै पार्ट हो ह्युमन लाइफको, किनभने गेमले चाहिँ अब लाइक हरेक वेमा त्यसले तपाईँलाई फिट गर्नेले you can get popular सबै नै हुन्छ। त्यसैले यो हरेक मान्छेहरूले कुनै न कुनै प्रकारको एक्सर्साइज कि त गेममा चाहिँ इन्भल्भमेन्ट हुनुपर्छ। अनि नेपालमा चाहिँ स्पोर्ट्समा त्यस्तो एक्स्ट्रा करिकुलरमा चाहिँ स्कोप छैन भनेर चाहिँ धेरै यस्तो खालको क्वेसन अनि यस्तो खालको कुराहरू हुन्छ स्कुल लेभलमा। सो त्यसले गर्दा चाहिँ हामीले चाहिँ there is a scope extra करिकुलरबाट नि धेरै नै स्कोप छ भनेर चाहिँ देखाउनको लागि अनि मान्छेहरूमा खेलकुदको इम्पोर्टेन्सको लागि त्यो सबै देखाउनलाई नै यो मेन एकाडेमी चाहिँ त्यही भएर गरेको।
हुन्छ, हामीसँग कुराकानी गरिदिनु भयो र राष्ट्रको लागि अहिलेबाट नै सोचिदिनु भयो र यो देश विकास निर्माणमा तपाईँहरू जस्तै युवा पुस्ताको महत्त्वपूर्ण भूमिका पनि रहेको छ र देश अहिले सङ्कटमा रहे तापनि खेल जीवनको लागि महत्त्वपूर्ण अङ्गको रूपमा लिँदै आएको छ र तपाईँहरूलाई wish you all the best भन्न चाहन्छु अन्त्यमा चाहिँ।
Thank you, thank you, thank you.
Thank you. Thank you.